हिलले पानी छोड्छ।
मोरङ एक नम्बर प्रदेश दाइ।
हजुर?
मोरङ एक नम्बर प्रदेश।
ए, कोशी प्रदेश, कोशी प्रदेश। ओ, हाम्रो मोहनजी, यता आउनु तपाईँ। तपाईँ आउनुहोस्, किरण भाइ। तपाईँ भन्नु के यार, मोहन सर। भाइ, जे त हल्ला मात्रै बढी भयो क्या अहिले त्यहाँ।
भाइले खिचिदिन्छ।
कामभन्दा हल्ला बढी ढिलो हतार पनि छ कि। किरण त्यहाँ आउनुहोस्। त्यो त सबै आउनु पऱ्यो नि।
गठबन्धन फेरि गर्ने।
भाइ आउँछ? ठुलो बाबा, ठुलो बाबा, बस, बस। उता, उता, क्यामेराम्यान, क्यामेराम्यान।
दिपक सर, त्यो के को बारेमा अलिकति एक्सप्लेन गरिदिनु न।
भिडियो गर्नु पर्ने।
भिडियोमा, हजुर।
हुन्छ। ल।
Best player of the tournament.
Photo खिच्दै गर्नुहोस्।
Best player of the tournament.
सबैलाई नमस्कार। म दिपक रेग्मी, हिमालय टुर एन्ड ट्राभलको तर्फबाट यहाँ सबैलाई स्वागत गर्न चाहेँ। इस्लामिक धर्मको उपलक्ष्यमा केडी हातेमालोद्वारा आयोजित अन्तर नेपाली खुल्ला फुटबल प्रतियोगितामा चाहिँ म्यान अफ the match अथवा उत्कृष्ट खेलाडी त्यो विजयी टिम मध्येमा सबभन्दा उत्कृष्ट खेल प्रदर्शन गर्न सक्नुभएकोमा भाइलाई बधाईदेखि बधाई र अझ शुभकामना दिन चाहँदै हाम्रो त्यो गेममा उत्कृष्ट हुने खेलाडीलाई चाहिँ हिमालय टुर एन्ड ट्राभल्स तर्फबाट चाहिँ रियाददेखि काठमाडौँसम्म जानको लागि हवाई टिकट उपलब्ध गराएका थियौँ। त्यही हवाई टिकट आज मैले यहाँहरूको रोबरमा हस्तान्तरण गर्दैछु। नमस्कार, जय नेपाल।
हस् त, धन्यवाद, धन्यवाद सरलाई।
फोटो खिच्नु भयो नि? फेरि फोटो हाल्नु पर्ने यार।
ल, फोटो सेसन। हस् त, धन्यवाद है सरलाई। एउटा अर्को नेक्स्ट टाइम पनि तपाईँबाट यही अपेक्षा गर्दछौँ हामी सबैजनाले।
बाँकी भाइलाई पनि अझै अनुशासित भएर खेल्नु होला। बाँकी खेलहरूमा पनि उत्कृष्ट खेल प्रदर्शन गर्नुभयो भने हाम्रो यो सहयोग निरन्तर रहनेछ।
रहनेछ।
भाइहरूको उज्जवल भविष्य कामना गर्दछु। नमस्ते, जय नेपाल। ल, यसको टिम क्याप्टेन किरण भाइलाई पनि विशेष धन्यवाद, किनकि खेलाडीलाई तयार गर्नु भनेको पनि ठुलो सानो कुरा छैन। भाइको यसमा धेरै भूमिका रहेको छ। त्यसै कारण किरण भाइको पनि आगामी दिन अझै सफल बनोस्। शुभकामना। सबैलाई नमस्कार।
हस्, हस्।
ल, यो फोटो चाहिँ मैले पाएँ भने फेसबुकमा हाल्ने।
दाइलाई अहिले नै सेन्ड गरिदिनु।
विशेष गरेर धेरै धेरै धन्यवाद दिपक सरलाई, यो उपलब्ध गराइदिनु भयो भाइलाई, होइन? यो पाउनु पनि धेरै ठुलो कुरा हो भाइको लागि, सबै प्लेयरहरूको लागि, उसको मात्रै होइन, अपकमिङ प्लेयरहरूको लागि पनि यो एउटा
हरेक वर्ष हुने यहाँ खेलहरूमा
खेलहरूमा एउटा। धन्यवाद सरलाई है।
हस्।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on and on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go, through the wastelands, through the highways, and on and on we'll
72 hours later.
के छ, टिकट पायो होइन?
पाएँ दाइ।
खोइ देखाउ न।
पायो।
टिकट पायो।
हाम्रो भाइ भोलि अब फ्लाइटमा चढ्छ होइन, पर्सि घर काठमाडौँ।
यो विषयमा के भन्न चाहनुहुन्छ?
अब दाइ, अहिले भन्यो भने अलिकति लाग्छ दाइ।
भन्दा भइगयो त राम्रो।
मिलाएर भन्नु पऱ्यो नि दाइ।
खुसी लागेको छ नि जे होस्।
एकदम दाइ, होइन? अब त्यही
यस्तो अपर्च्युनिटी त कहीँ पनि पाउँदैन, कहिले पनि पाउँदैन।
होइन, यो पाउनु भनेको हजुरहरूको साथ सपोर्ट हो नि, मायाले गर्दा त नि यहाँ मैले खेल्न पाएँ।
होइन, तिम्रो मेहनतले हो नि त यो त पाउनु त।
मेहनतले खेल्न पाउनु अनि यदि म खेल्न नपाएको भए, चान्स नपाएको भए, चान्स दिनुभएको नि हजुरहरूले। नदिएको भए मैले आज टिकट पाउँदिनँ होला सायद। होइन,
तिम्रो हार्डवर्कले, तिम्रो मेहनतले यो एउटा साउदीबाट काठमाडौँसम्मको फ्री टिकट पाउनु भनेको त यो त ठुलो अचिभमेन्ट हो भाइ। यो त कसैले पाउन सकिँदैन। दाइले के भन्नुहुन्छ यो विषयमा?
हो नि त, अनि भाइलाई त म त अब यो सालमा त क्लबमा लाएर एउटा भनौँ न, गेम्स खेलेर म्यान अफ the
होइन, tournament of the best player of the tournament हो,
Best player of the tournament पाउनु भनेको अब 20वटा टिमको भनौँ न उपाधि भनौँ न एउटा पाएको भन्दा अब
पुरै टुर्नामेन्ट बोर्डको हो नि त, राम्रो हो नि यो त।
राम्रो हुने कुरो हो। त्यही त हो, केटो भाग्यमानी छ, तर खट्न चाहिँ धेरै खटाएको छ।
त्यो खट नखटी यो पाउँछ त।
सुरुदेखि नै उसको मेहनत छ नि त, उसको मेहनत मेहनतले पाउँछ।
यो हेर्दा एउटा कागजको खोस्ला होला, तर यो आफैले यो टिकट काटेर जानु पऱ्यो भने कति छ टिकट त?
यो भित्र धेरै
लगभग
पर्छ नि भाइ, अहिले त यो 800 900 पर्छ।
800 रियल भनेको साउदीको
900 रियाल पर्छ। भोलि भोलि
भोलि
20-25 हजार। के भन्नुहुन्छ प्रकाश सर, के शुभकामना छ हेमन्तलाई?
बधाई छ बधाई छ।
अब हाम्रो हेमन्त भाइलाई बधाई छ।
छुटेर जाँदैछ होइन, दुःख पनि लागिरहेछ, घर जाँदैछ त्यो हिसाबले खुसी लागिरहेछ, आफ्नो घर जाँदैछ होइन,
यस भाइले
हजुर हजुर, अब खुसी पनि छ दुःखी पनि छु, त्यही हो, दुइटै मिक्स छ।
दुइटै सम्मिश्रण छ।
यो साइड होइन खुसीको छ, यो साइड दुःखको छ।
खुसी नै हुनुपर्छ अब दुई साइडै।
गएर अब बिहे गर्ने होला होइन, बिर्सिने होला हामीलाई है।
अब अहिले चाहिँ ऊ छैन दाइ, के भन्छ त्यो बिर्सिनु नसुन्नु होला, कहिलेकाहीँ काममा अब हुन्छ, मेरो पनि काममा आउँछ, तर बिहे चाहिँ गएर तुरुन्तै चाहिँ बिहे चाहिँ गर्दिनँ दाइ,
जहिले गरे पनि अब
लाग्छ अझै 2-3 वर्ष लाग्छ होला।
आज नै भने दाम्पत्य जीवनको अब
अहिले नै
अहिले नै पो
होइन एकदम शुभकामना छ।
अब त्यहाँ गएर अब के अरे डिसिजन के हुन्छ होइन, अब
त्यो जहिले पनि गर्ने नै हो,
सोधेर भन्छु रे साथी, उहाँ गएर सोधेर भन्ने रे कहिले।
चाँडै नै होस्, चाँडै नै हुन्छ होला सायद। अब बुढो भइसक्यो नि, अब त गर्नुपर्छ।
देख्नु भएन
बुढो बुढो हो भाइ, बुढो बुढो हो कि भर्खरको हो, यहाँ त थाहा भइहाल्छ नि भाइ, त्यसबाट
आफ्नो त अब आउने रमजानमा त भाउजूलाई लिएर अल्कासीमै जाने हो नि त नि।
दाइ, किस्मतै छैन
थाहा हुन्छ।
त्यहाँ
त नि।
कति वर्ष छ? ल ठिक छ।
त्यहाँ पर्नु त फेरि भएन क्या, भाउजू
अनि
बुढो बुढो हो यदि
बाबु
बालेनजी के भन्न चाहनुहुन्छ?
अब हाम्रो हेमन्त भाइलाई अब शुभयात्रा, राम्रोसँग जानु होला।
के शुभयात्रा होइन,
अब भाइ सगरमाथा एफसीमा अब आएर जस दुई साल जस राम्रोसँग होइन,
2 साल कन्टिन्यू।
2 साल बढी भयो, 2 सालै भयो।
दुई सालभन्दा दुई सालको गेम
2 साल आउँछ, 2 साल भएको, तर 2 महिना चाहिँ ज्यादै भयो।
जस गेम दुई सालको गेममा सामेल भयो भाइ होइन। त्यसमा भाइले आफ्नो
4वटा टुर्नामेन्ट खेलेँ।
2 सालमा 4वटा।
एकदम राम्रोसँग गेम देखाएर जस हाम्रो पनि मन जितेछ भाइले होइन, हामी पनि खुसी छौँ।
फर्स्ट टाइमै होइन, तिमीले पहिलो पहिलो टुर्नामेन्टमा होइन बेस्ट डिफेन्डर होइन पाएको होइन, हो नि?
त्यति पनि पाएको भाइ तिमीले?
सुरुमै पाएको पहिलो हजुर, हामीहरूले नै राख्नु पर्थ्यो नि त्यतिखेर।
ए पहिला नि पाएको थियो?
बेस्ट डिफेन्डर पाएको हो नि त सुरुमै।
अल्कासीमा नि पाएको होइन भाइ, अल्कासीमा पाएको।
अल्कासीमा त मलाई अब राखेको पनि थिएन। अब टिममा अब म चाहिँ मेन भयो नि त, अब सगरमाथाको म चाहिँ मेनै भएर कि मलाई चाहिँ होइन सन्दीपहरूलाई चाहिँ राखेको थिएँ।
ठिक छ उहाँहरू।
मलाई चाहिँ अर्को टिममा भएको भए चाहिँ अब यसलाई पनि अप्ठ्यारो हुन्थ्यो कि दाइ, किनकि मलाई सब थाहा थियो, मैले केटाहरूलाई सब भनिदिएँ थिएँ। ट्राइब्रेकरमा त हामीले केही पनि हुनसक्छ होइन, ट्राइब्रेकर कुरो केही पनि छैन। मैले बनाइसकेको थिएँ कि त्यो सेट राख्दा पनि हामीलाई अर्कोमा राख्दा त्यतिखेर सब मगेर मगेर केटाहरूलाई चाहिँ एउटामा राखिदिएको थिएँ कि। अनि मैले भनिसकेको थिएँ अब भोलि यस्तरी खेल्नुपर्छ भने केटाहरूलाई भनेको थिएँ। अगाडिको त्यो दुईजना थियो होइन विङ्स खेल्नेहरूलाई मैले भनिसकेको थिएँ, तिम्रो हामी खेल्ने भनेको अब 9 साइड हुन्छ नि, जब दुईजना मात्रै अगाडि हो कि मिड तिन चाहिँ तिनवटा राखिदिने, चारवटा डिफेन्स राखिदिने कि त्यस्तरी खेल्ने भनेर राखेको थिएँ कि गाइड गरिदिने, तिनीहरूलाई हान्नै पर्दैन कि।
हामी छौँ लाली गुराँस नेपाली रेस्टुरेन्ट।
उहाँको टिमलाई पनि धन्यवाद दिन्छु, भाइलाई पनि
मलाई थाहा थिएन नि त दाइ, जर्सी पनि लगाएको थिएन नि त मैले गएर, केटा सबले लगाएर लगाएर भन्दै थियो। जबसम्म मलाई त अब ए टिमको होइन भने चाहिँ कसरी लगाउने होइन, ओपनिङ छ ए टिमको, म बीमा भने म लगाइदिएँ, उताऱ्यो भने त अरू आफ्नै हुन्छ नि त। त्यही भएर म चुप लगाएर बसेँ होइन। रोमिदा आएर त नि सबै रोमिदाले गरेर हो।
ल ठिक छ, जे होस् राम्रो होस्, उज्जवल भविष्य गएर फेरि राम्रो गर्दै जानु, फेरि अपर्च्युनिटी पायो भने फेरि साउदी आउँछ होला नि।
अनि त्यो ए दाइ भन्नु न, हजुरको उसमा पाउन सिधै हो।
अपर्च्युनिटी त अब भाइको त अब युरोपको आइसक्यो,
पर्ने अब
युरोप हो,
जाने बित्तिकै इन्टरभ्यू।
खोइ अस्ति नै के टेन्सनमा थियो,
होइन अब
सिधै टार्गेट युरोप हो।
यसलाई चाहिँ राखेर राम्रो छ, यो फाल्यो भने त बर्बाद भयो।
यो बाइचान्स बार भन्यो भरे बिर्स्यो भने गाह्रो हुन्छ।
होइन दाइ, त्यो चाहिँ अब फिक्सै भन्न सकिँदैन होइन, नसिबको कुरो हो।
यो अलिकति गरेर राख न यहाँ मोमो सोमो
च्यात्यो भने यताउता भने राम्रो हुँदैन।
ठिक छ त मोबाइलमा
अलिकति छेउमा राख्दैन, मोबाइलले राख्दैन त्यहाँ।
मोबाइल
फोटो पनि खिच है, फोटो खिच एउटा
फोटो खिचेर राख्नु
फोटो
म फोटो।
नि।
खिचेछ दाइले, खिचाउनु भएको त दाइले
यहाँ।
आफू पनि खिच न आफ्नो मोबाइल खिच न, भरे तिमीसँग
खिच्नु भएको छ कि दाइले फोटो बनाइदिइहाल्छ नि।
होइन यहाँबाट खिच न, बाई चान्स
नेट हुँदैन के हुँदैन,
ल ठिकै छ, भाइलाई चाहिँ अब आज हाम्रो
यस्तो राम्रो क्यामेरा मोबाइलमा खिच्नु भएको छ नि।
होइन, तिमीले खिचेको चाहिँ यस्तो क्या, तिमीले
लास्ट भेट हो।
भोलि तिम्रो नेट हुँदैन के हुँदैन।
खिचेर राखिराख्नुपर्छ यस्तो कुराहरू।
मोबाइलमा राख क्या, बाई चान्स हरायो भने देखाउनु मिल्छ नि त।
अब हामी खाजा खाने प्लानमा छौँ, खाजा आउँदैछ। हामी छौँ नेपाली रेस्टुरेन्ट भत्ता।
पर्दैन
सिधा खिच न, सिधा।
यहाँ त पैसै पैसा राखेको रहेछ त।
एउटा फोटो।
भिडियो खिच्ने हो।
हात उताबाट।
नास्ता आउँदैछ हाम्रो चाउमिन, चाउमिन सुकुटी। अब हामी ब्रेकफास्ट गरेर जान्छौँ। कहाँ जाने हो दाइ हामी?
हामी अब हेमन्त भाइको लागि अब यसो मायाको चिन्ह होइन, अब सगरमाथा एफसीबाट
मायाको चिन्ह। सानो गिफ्ट, सानो गिफ्ट, ठुलो धमाका, स्पेसल गिफ्ट।
सानो गिफ्ट दिनै भाइले चाहिँ अब एकदम माया गरेर चाहिँ सगरमाथा क्लबलाई चाहिँ अझै साथीभाइ यता आउने छन् भने है, सम्पर्क आउने छन् भने सम्पर्क चाहिँ गराउनुपर्छ।
खै।
के गर्नु अब, आफूले चिनेको केटाहरू पनि यता आउँदैन। को कसको यो?
तिनजना।
को को तिनजना?
हाम्रो दुईजना।
राख्नु न।
अनि खाउन के राख्नु?
सिधा सिधा अनि सिधा सिधा यस्तै राख्नु।
यो बन्द गरेर खाने।
अब मोमो खान लाग्यो हामी है। ए, मोमो होइन, चाउमिन।
You serious?
Momo आउँदैछ नि त किन? ल, हेमन्त भाइसँगको लास्ट हाम्रो डिनर, मोमो र चाउमिन डिनर हुँदैछ। यो त यो हनी सिंह। म चाहिँ देखिरहेको छुइनँ, के भन्ने।
हजुरको पनि बिच बिचमा।
म देखेन नि त। हजुर। नास्ता खाएर अब हिँड्यो हामी। ल सर, जर्सी आयो भने राखिदिनु है। म तपाईँलाई पर्सनल मेसेज गर्नु लागेको थिएँ। रहन्छ ल नेपालको क्या।
कति कति पिस ल्याउनु भएको थियो सर? 60 पिस, 70 पिस।
एकै दिनमा सक्यो क्या?
एक हप्ताको।
एक हप्तामा सक्यो है। कति भयो तपाईँ आउनुभएको?
हजुर।
2 हप्ता, 3 हप्ता भयो?
3 हप्ता भयो।
3 हप्ता। उसमा के अरे टिकटकमा आउँछु आउँछु भन्दा आउनै पाएन।
ल सर।
ए, अब नास्ता खाएर लाग्यो। अब हामी छौँ बत्थामा नेपाली रेस्टुरेन्ट। खाजासाजा खाएर अब निस्क्यौँ हामी यहाँबाट। अब जान्छौँ हामी स्पोर्ट्स सेन्टर।